15,455 क्षेत्र नम्बर 1 ले
छोराको नाम चाहिँ हामीले घण्टी राख्नुपर्छ। छोराको नाम चाहिँ रन्जुजी घण्टी।
मान्छेले पैसा खाएर त भोट त जम्मै यसै हालेन।
पैसा चाहिँ सबै पार्टीको खाएछन्, भोट चाहिँ घन्टीमा हालेछन्।
पैसा चाहिँ खाइदिए।
आज न्वारन छ, न्वारनमा म पनि बाहुनकी छोरी, एउटा महिलाको शक्ति कति हुन्छ भन्ने कुरा रन्जुजीले पनि देखाइदिनु भयो।
गर्भवती महिलाले र पहिलो खाता खोल्नमा सफल भएको छ। यो हाम्रो लागि विशेष अवसर हो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी बानेश्वरमा छौँ। तपाईँले पछाडि मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ क्षेत्र नम्बर 1 का उम्मेदवार रन्जु दर्शनाजीले जितिसक्नु भएको छ। उहाँको विजय उत्सवको लागि यहाँ धेरैजना व्यक्तित्वहरू, धेरैजना समर्थनहरू चाहिँ आइराख्नु भएको छ र रन्जुजीको छोराको आज न्वारन परेको हिसाबले गर्दा उहाँ आउनको लागि चाहिँ केही समय लागेको छ। यद्यपि उहाँलाई सपोर्ट गर्ने धेरै व्यक्तित्वहरू चाहिँ यहाँ उपस्थित भइसक्नु भएको छ। एकै क्षणमा अब रन्जु दर्शनाजी आउँदै हुनुहुन्छ। क्षेत्र नम्बर 1बाट चाहिँ रासोपाले पहिलो उम्मेदवारको रूपमा चाहिँ उहाँलाई पाउनु भएको थियो भने उहाँले विजय प्राप्त गरिसक्नु भएको छ। देशैभर घन्टीको लहर रहेको छ, देशैभर घन्टी बज्ने सम्भावना देखिसकेका छौँ। यद्यपि एकबाट रासोपाले खाता खोलिसकेको छ। रन्जु दर्शना सँगसँगै 2, 3, 4, 5 सबैको स्थिति चाहिँ घन्टीमय हुने सङ्केत पनि देखिएको छ र अबको केही समयमा रन्जु दर्शनाजी आउँदै हुनुहुन्छ। हामी उहाँ आइसके पश्चात पनि उहाँका विचार, उहाँका भनाइहरू राख्नेछौँ भन्दै अब लाग्नेछौँ यहाँको स्थानीयको भनाइतर्फ। छौँ। यति बेला घन्टी बजाउँदै हुनुहुन्छ। दिदी नमस्ते।
हजुर नमस्ते।
घन्टी बजाउनु भयो, एकमा बजिसक्यो,
हजुर बजाएँ। एकमा त भइसक्यो, सुरुवातै एक नम्बरबाट हुने हो। एकबाट हामी 2 3 4 भन्दै जान्छौँ, सुरुवात एक नम्बरले खाता खोल्यो।
8 पनि बजिसक्यो।
हजुर 8 पनि बजिसक्यो। अब सुरुवात हेर्नुहोस्, लक्की नम्बर भने 8 नम्बर हो, बज्यो।
के छ अब महिलाले जित्नु भएको छ, कतिको उत्साहित छ तपाईँमा?
हेर्नुहोस्, एउटा आमाले देश चलाउनु भएको थियो, आमा सक्सेसफुल हुनुभयो। किनभने महिलाले चलाएको घर र महिलाले चलाएको देश सधैँ राम्रो हुन्छ भन्ने कुरा आमाले नि प्रमाणित गरिदिनु भयो। हाम्रो रन्जुजी पनि महिला भएको नाताले त्यसैले गर्दा देश एकदम नै उन्नतितिर जाने भयो।
पत्याएका थिएनन् नि है?
पत्याउनु त हेर्नुहोस्, जहाँ गढ छ त्यो मान्छेहरूले त पक्कै पनि पत्याउँदैनन्, किनभने यहाँ त पहिल्यैदेखि नै गढ जाडेर जरा गाडेर बसेका मान्छेहरू थिए। आज आएर त्यो जरा पनि उखल्लियो, एउटा नयाँ शक्तिको शुभारम्भ भयो। यो नयाँ शक्तिको शुभारम्भ कसरी भयो भने हाम्रा 76जना छोराछोरीले बलिदान दिएर लिएर आएको परिवर्तन हो यो। यो परिवर्तनलाई हाम्रा दाजुभाइ दिदीबहिनीहरूले साकार पारिदिनु भयो। यसको लागि सबैलाई नमन गर्न चाहेँ।
धेरैले पत्याउनु भएको थिएन, फेरि पनि मैले यही नै प्रश्न गरेँ किनभने पत्याउनु नै भएको थिएन, कसरी जित्ला र रन्जु दर्शनाले भन्दै हुनुहुन्थ्यो।
हजुर हेर्नुहोस्, एक नम्बर क्षेत्र भने यहाँ हाम्रो काङ्ग्रेसको गढ थियो। आजसम्म कुनै पार्टीले हलचल गर्न सकेका थिएन, तर एउटा महिलाको शक्ति कति हुन्छ भन्ने कुरा रन्जुजीले पनि देखाइदिनु भयो। सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीले आमालाई साथ दिनुपर्छ भनेर योपालि चाहिँ आमालाई साथ दिनुभयो। आमाले चलाएको घर सुन्दर हुन्छ र राम्रो हुन्छ।
छोरा बोकेरै हिजो भोट हाल्नको लागि जानुभएको थियो होइन?
हजुर हेर्नुहोस्, छोरा पनि पाउनु कति लक्की। अब छोराको नाम चाहिँ हामीले घण्टी राख्नुपर्छ। घण्टीमय जिन ऊ भएको छ, देश भएको छ। छोराको नाम चाहिँ रन्जुजी घण्टी।
आज न्वारन पनि छ अरे,
हजुर आज न्वारन छ, न्वारनमा म पनि बाहुनकी छोरी भएको भएर उहाँको छोराको न्वारन मैले गर्ने घण्टी नाम राखेर।
घन्टी राखिदिने।
हजुर एकदम भन्छु, यसमा दुई मतै छैन।
रन्जुजी आएपछि भन्नु होला यो कुरा। ओके, के छ अब देशैभर घन्टी बज्ला त?
अवश्य बढ्छ, किनभने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले परिवर्तन चाहनु भएको हो।
सङ्केत त राम्रो छ।
यो परिवर्तनको सुरुवात हो। दुई ठाउँमा त अब पक्का पक्की भइसक्यो, अब अन्त पनि पक्का पक्की हुन्छ। बालेन सरकार, प्रधानमन्त्री बालेन अवश्य पनि हुनुहुन्छ, बालेनको जित
ओके, बालेनकै जित हो।
जित।
के भन्नुहुन्छ बालेनजीलाई लिएर एकदमै धेरै उत्साहित हुनुहुन्छ?
बालेनजीलाई एकदम बालेन, किनभने यङ जेनेरेसनले देश चलाउनुपर्छ। यङले चलाएको देश एकदम नै राम्रो छ। यसको उदाहरण कोरियाबाट पनि हेर्नुहोस्, यङ शक्ति आउने। बुढापाकाले 36 वर्ष त हेऱ्यौँ नि हामीले, 36 वर्षसम्म गर्नुसम्म उहाँहरूले गरेको कुकर्मको फलिफाप हो यो। अहिले युवाको जित।
हस्, धेरै धेरै धन्यवाद।
हस्, जय हो।
जितिसकेको छ, कसरी बधाई दिनुहुन्छ रन्जुजीलाई?
यो त हेर्नुहोस्, हामी वैकल्पिक राजनीति सुरुवातकर्ता हामी सबैको जित हो। 2074 सालदेखि हामीले जुन अभियान सुरु गरेको थियो, आज त्यो अभियानले सार्थकता पाएको छ। क्षेत्र नम्बर 1बाट जहाँबाट हामीले बिउ रोप्यौँ त्यो ठाउँबाट आज चाहिँ विजय उत्सव निकाल्न पाउँदै गर्दा र राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टीको पहिलो विजेताको रूपमा घोषणा हुन पाउँदै गर्दाखेरि हामीलाई यो एकदमै ठुलो अवसरको रूपमा लिएको छ। र एउटा कुरा चाहिँ 2074 सालमा हामीहरूले वैकल्पिक राजनीतिको बिउ रोपेर माइतीघर मण्डला त्यस्तै गरेर सडकमा हामी उभिँदाखेरि यस्ताले के हुन्छ, एक दुईजनाले के हुन्छ भन्ने भावना त्यतिखेर रोपेको बिउ अहिले फक्रिँदै फुल्दै आएर आज चाहिँ त्यसले नतिजा निकाल्न सफल भएको छ। र यति बेला मैले हाम्रो स्वर्गीय उज्जवल थापालाई लगायत यो अभियानमा जोडिएका सम्पूर्ण विवेकशील मनहरू सबैको जित हो र क्षेत्र नम्बर 1 सधैँ परिवर्तनको पक्षमा, वैकल्पिक राजनीतिको पक्षमा छ। र यसपटक जित सुनिश्चित गरेर पनि त्यो पक्षमा छु भनेर क्षेत्र नम्बर 1 ले देखायो। त्यसको लागि आम मतदाताको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामी सबैजनालाई शुभकामना। रन्जुजीले जुन हिम्मत देखाउनु भयो, साहस देखाउनु भयो, यो अवस्थामा पनि म चाहिँ प्रत्यक्ष चुनाव लड्छु भनेर त्यो हिसाबले उहाँलाई पनि त्यो साहसको लागि सलाम र त्यो हिम्मतको लागि पनि सलाम गर्दै हामी एकदमै उत्साहित छौँ, खुसी छौँ र हाम्रो 10 वर्षको सङ्घर्षले हाम्रो 10 वर्षको सङ्घर्ष निरर्थक भएन, सार्थक रूपले अगाडि बढ्यो र अब नागरिकको आवाज बुलन्द रूपमा संसद भवनमा उठाउँछौँ भन्नेमा विश्वस्त छौँ।
धेरैले पत्याउनु भएको थिएन नि रन्जुजीलाई होइन?
हेर्नुहोस्, धेरैले नपत्याउने त यो नेपाली मानसिकता कहिलेकाहीँ हाम्रो चरित्रै यस्तै नै हुन्छ होइन। एउटा महिला उम्मेदवार, त्यसपछि पनि गर्भवती महिला उम्मेदवार हुनुभयो, त्यसपछि हामीलाई त यो वैकल्पिक राजनीति गर्ने हामी जस्तो व्यक्तिहरूलाई त धेरै खिसीट्युरी पार गरेर आएको हो कि। सो नपत्याउने भेलले बगाउँछ भन्छ नि, सो क्षेत्र नम्बर 1 ले बगायो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हुनुहुन्छ, हातमा झन्डा घन्टी लिएर आउनु भएको छ, रन्जुजीको खुसियालीमा हो।
हजुर हो, म रन्जु दिदीलाई चाहिँ डे वानदेखि आजसम्म सपोर्ट गरिरहेको।
तपाईँले भोट चाहिँ हाल्नुभयो कि हाल्नु भएन?
भोट चाहिँ मेरो तराईमा हो, मेरो यहाँ पर्सि इक्जाम पनि छ, त्यसै कारण टाढा परेको कारणले मैले रन्जु दिदीलाई यहीँ समर्थन गर्न बसेको हुँ।
हजुर, ओके, के छ अब जितिसक्नु भएको छ, के भन्नुहुन्छ, कसरी बधाई दिनुहुन्छ?
अब जितिसक्यौँ, अब चाहिँ हामी विजय र्यालीमा जान्छौँ, धेरै बोल्दैनौँ, देशभरि घन्टीमय भएको छ। अब हजारवटा घन्टी एकैचोटि बज्छ, त्यसको साउन्ड सुन्नु होला, त्यही भन्न चाहन्छु। रन्जु र्दशना काठमाडौँ एकको मात्रै होइन, देशभरिको अब आमा पनि बन्नु भएको छ अस्ति, अब आज न्वारन पनि हो।
हजुर, आज त न्वारन पनि छ नि उहाँको छोराको।
ल सबैलाई, अनि नेपालको अहिले पर्समै होला विजय उहीँ हुनुभयो होला। रन्जु दिदीलाई चाहिँ बधाई पनि छ र हामी सबै काठमाडौँ एकको बासिन्दाहरूलाई पनि बधाई र भविष्यको लागि शुभकामना। दिदीले राम्रो काम गर्नुहुन्छ भन्ने आशा छु।
के छ देशैभर घन्टी बज्ला यो पटक?
योचोटि देशैभरि बज्छ। हजुर
के छ अब बालेनजीलाई लिएर पनि धेरैजना ढुकढुक ढुकढुक हुनुहुन्छ, के छ तपाईँलाई कतिको क्युरियोसिटी जागेको छ?
यस्तो हो तपाईँको, अब केही हुन आँटेको छ भने त्यहाँ त्रास हुन्छ क्या, जस्तै समुद्रमा नि सुनामी आउन आँट्नुभन्दा अगाडि त्यो आउँछ नि एउटा त्रास, त्यस्तै भइरहेको छ अहिले। झापामा नि त्यहाँ धाँधली भइरहेको छ, अहिले भर्खर मैले लाइभ हेरिरहेको थिएँ। अब बालेनजीले प्रधानमन्त्री पड्काउनुहुन्छ भन्ने म ढुक्क छु।
ढुक्क हुनुहुन्छ, बालेनजीलाई नै अब प्रधानमन्त्री भएको हेर्न चाहने।
हजुर अब बालेनजीले चाहिँ नबोली काम गरेर देखाइदिनुहुन्छ, त्यसमा म ढुक्क छु। हस्, धन्यवाद।
हस्, देखिरहेका छौँ बुवाले घन्टी बजाउँदै हुनुहुन्छ। के छ रन्जु छोरीले जितिसक्नुभयो?
हजुर, जितिसक्नुभयो, जितिसकेर त यस्तो खुसी भएर आएको हो नि।
रन्जु छोरीले जितिसक्नुभयो? हजुर, धेरैले पत्याउनु भएको थिएन, के भन्नुहुन्छ?
होइन, मैले पत्याएको थिएँ, मैले एकदम पत्याएको, किनभने मैले त चाहिँ रासोपाको सरकार बनेन भने काठमाडौँ जिल्लै बस्दिनँ भनिसकेको थिएँ।
हजुर
किनभने रासोपाको सरकार बन्छ भनेर चाहिँ मैले पहिले नै विश्वास लिइसकेको थिएँ।
हजुर,
किनभने मेरो चाहिँ राजनीति चाहिँ उसमा अहिले तिनचोटि हो, दुईचोटिसम्म सफलता भयो। मैले जहाँ पनि गएपछि मेरो सफलतै हुन्छ। मेरो चाहिँ अहिले पनि मलाई सफलता पाउँछु भनेर नै म लागेको थिएँ, सफलता पाएँ। चाहिँ रन्जु र्दशनाले नहार्ने हो कि भन्ने चिन्ता चाहिँ अलि धेरै भइरहेको थियो क्या।
भोट हाल्नुभयो रन्जुजीलाई?
हालिनँ त, दुईवटा भयो,
हाल्नुभयो दुईवटामै?
त्यहाँको चाहिँ भोलिन्टियरै आफै थिएँ होइन।
ए ओके ओके। के छ धेरैले पत्याउनु भएको थिएन नि रन्जुजीलाई लिएर, पत्याउनु भएको थिएन, जित्नुहुन्न होला भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर, पत्याएको थिएनन्। अनि मेरो टोलमा पैसाको चलखेल भयो, अनि त्यो पैसाको चलखेलले चाहिँ अलिकति असर गर्छ कि भन्ने, किनभने म यत्रो धेरै भोटले जित्ने आशा चाहिँ मैले गरेको थिइनँ क्या।
हजुर
200-300को भोटले अब पहिले पनि त्यस्तै नै हारजित भइरहेछ, 200-300 भोटले मात्र जित्ने होला भनेको पनि पैसा चलखेलले नबिग्रिने हो कि भन्ने चाहिँ अलिक ढुकढुक लागेको थियो है। अनि हिजो पनि चाहिँ म नियासरो भरै बसेको छु क्या, के हो कस्तो हो भने, अनि मान्छेले पैसा खाएर त भोट त जम्मै यसै हालेछ।
ए, पैसा चाहिँ सबै पार्टीको खाएछन्, भोट चाहिँ घन्टीमा हालेछन्।
पैसा चाहिँ खाइदिए। अनि पैसा खाने मान्छेले त कस अर्का पैसा खाएको छ, त्यो पैसाले चाहिँ अलिकति पैसामा ऊ पोल्छ भनेर चाहिँ ऊ गर्छन् कि भनेर जस्तो लागेको थियो, होइन रहेछ, पैसा चाहिँ खाएछन्, भोट चाहिँ राष्ट्र घन्टीमा हालेछ।
तपाईँ त पुरानो मान्छे, नयाँलाई रोज्नु भएछ, किन पुरानोलाई चाहिँ लत्याउनु भयो?
म पुरानो मान्छे पुरानालाई रोजेको हो, दुईचोटि मैले भन्न, दुईचोटि पुरानालाई यसरी हिँडेर चाहिँ जिताएको मान्छे हो। अनि चाहिँ त्यो पुरानाले सबैभन्दा त भदौ 23 गतेको चाहिँ घटनाले पिरो मलाई। त्यो घटना, त्यो त म त आगो लगाउने दिन सिंहदरबार जम्मै घुमेको। मैले कतिलाई चाहिँ भने के भने, ए भयो छोडिदिनुहोस्, अब हाम्रो तपाईँहरूको जित भइसक्यो, छोडिदिनुहोस्, यो नलाउनुहोस् भने मान्दैन मान्ने। ए फेरि जेनजीमा छैनन् क्या, 40 30 40 वर्षका 45-50 वर्षका मान्छेले आगो लगाएको छन् क्या। त्यस्तो त्यस्तो देखा म जम्मै घुमेको म।
अब 23 गतेको घटनामा छानबिन हुन्छ त?
अब गर्नुपर्छ यो छानबिन, किनभने आयोग छानबिन आयोग त छ नि, आयोगले कस्तो रिपोर्ट ल्याउँछ अब त्यो त्यसमा भन्नुपर्छ नि, छानबिन त गरे हो नि त सुशीला।
होला त, छानबिन होला त।
अब म चाहिँ यहाँ सुशीला कार्की प्रधानमन्त्रीलाई धेरै बधाई दिन्छु, धन्यवाद दिन्छु। किनभने आमाले यो देश आमा खोजेको छ, आमा खोजेको छ, देशले आमा पाएपछि देश यस्तो भइगयो नि।
आमाले देश सम्हाल्नुभयो, फेरि पनि आमा खोज्ने हो कि देशले?
होइन, खोज्न सक्छ आमा, फेरि आमा गएपछि आमाका छोराहरू आएका छन्, छोराहरूले गरेन भने फेरि आमा नै चाहियो भने आमा आउनु सक्ने वातावरण बन्ला नि त।
कुन कुन छोराले देश सम्हाल्न सक्छन् होला त तपाईँको नजरमा?
होइन, अब हेर्नुहोस्, रवि लामिछाने सबैभन्दा म यो रासोपामा चाहिँ रवि लामिछानेकै उसमा रवि लामिछाने म जस्तै हिम्मतदार केटो ठाने मैले।
हजुर हजुर
म यति हिम्मतदार छ कि म पञ्चायतकालदेखि राजनीति गरेको कसैसँग डराइनँ। पञ्चायतकालमा मलाई 13 दिन ठिङ्गुरा बाँधेर चप्पलले पनि पिट्यो मलाई पञ्चायतकालमा।
हजुर हजुर।
पञ्चायतकालमा म वडा अध्यक्ष भएर एउटा गाउँ मैले रौतहटको के अरे पहिले रङपुर भन्ने थियो, अनि अहिले गुजरात नगरपालिका वार्ड नम्बर 2 छ। मकवानपुरबाट जम्मै हेमबहादुर मल्ल र कमल थापाले चाहिँ आगो लाएर बिचल्नी पारेको ठाउँलाई मैले चाहिँ लडेर त्यहाँबाट चाहिँ प्रधान पञ्च उपप्रधान पञ्च भागेँ। अनि म भागिनँ, मलाई लगेर थुन्यो। अनि त्यहाँबाट निक्लेपछि अनि उच्च स्तरीय समिति गठन गरेर गर्नलाई मैले कमल थापा पक्ष त्यति पञ्चायतकालदेखि राजनीति गरेको, तर कसैले डराउँदैन मलाई, थुनोस् मारोस् मलाई त्यो छैन, म डराउँदै डराउँदैन, डरै लाग्दैन।
भनेपछि त्यति बेलादेखि तपाईँ राजनीति गरिराख्नु भएको मान्छे, त्यसै भएर घन्टी बज्छ त, त्यसो भए
त घन्टी त बजिसक्यो, अब बजिसक्यो सर, हाम्रो सरकार त बन्यो भनौँ, दुई तिहाईको आशा गर्न थालिसक्यौँ हामी।
बजिसक्यो।
अब
हस्, धेरै धेरै धन्यवाद बुवा,
मैले रवि लामिछानेलाई अनि म जतिको हिम्मतिलो मान्छे चाहिँ, म पुरानो मान्छे हुँ, अहिलेको हिम्मतिलो मान्छे पत्रकार छोडेर यहाँ आएको, उसलाई पनि चितवनका जनताले हो है राजनीतिमा उलेको।
स्वागत छ है तपाईँ दुवैजना।
हजुरहरूलाई पनि स्वागत छ।
ओके, रन्जुजीले जित्नुभयो, के भन्नुहुन्छ?
रन्जुजीले जित्नुभयो, यो जित भनेको रन्जुजीको मात्रै होइन, यो क्षेत्र नम्बर 1 को सबै जनताको जित हो होइन। र वैकल्पिक राजनीतिको जड गाड्नु भएकै रन्जुजीले हो। हिजो महानगरपालिकाको मेयरमा उठ्दा पनि म यहीँको स्थानीय पनि हुँ र यो उहाँलाई बधाई पनि दिन्छु र सम्पूर्ण क्षेत्र नम्बर 1 का मतदातालाई नै बधाई दिन्छु। म चाहिँ खुसी छु हामी।
पत्याउनु भएको थिएन होइन, कसरी जित्नु होला त प्रेग्नेन्ट मान्छे भनेर धेरै टिका टिप्पणीहरू भएको थियो।
एकदमै हो त्यो।
होइन, पत्याएको थियौँ रन्जुजीले जित्नुहुन्छ, किनभने एउटा बौद्धिक स्तरको मान्छे शिक्षित पनि हुनुहुन्थ्यो, उहाँ फिल्डमा पनि आउनुभयो, महानगरपालिकामा जसरी प्रतिस्पर्धी हुनुहुन्थ्यो त्यतिखेरदेखि नै हामीले पत्याएका थियौँ र महिलाहरूले नेतृत्व लिनुपर्छ भन्ने उस धारणामै सोचमै थियौँ हामी। र जित्नुहुन्न भन्ने कसरी तपाईँहरूले आकलन लगाउन सक्नुभयो? त्यो मत परिणाम नआइकन युवा हुनुहुन्छ, देश युवाको हातमा गइसकेको छ र जित्नुहुन्छ भन्ने चाहिँ हामीले पत्याएको थिएनौँ होइन, पत्याएको थियौँ। हाम्रो उम्मेदवार हामीले खडा गरेको थियौँ, जनताको मनमा बसिसक्नु भएको थियो, उहाँले जित्नुहुन्छ भन्ने त हामीलाई पहिले नै लागिसकेको थियो। अनि प्रेग्नेन्सीको कुरा गर्नुभयो, यो भनेको त प्राकृतिक कुरा हो होइन। हामी सबैजना भएका छौँ, आमा भएका छौँ, हाम्रा आमाहरू पनि आमा हुनुभएको थियो, बच्चा पाउने बित्तिकै ढलेर बस्नुभएको थिएन, एक हप्तामा उठेर फेरि घर परिवार चलाउनु भएको थियो। र महिला नेतृत्व चाहिन्छ पनि, जस्तो सुशीला कार्कीले आज कस्तो मजाले चाहिँ सम्पन्न गरिदिनु भयो निर्वाचन, त्यही समयमा त्यही अवधिमा बोलीमा अडान। महिला भनेको घरभित्रबाट नि कूटनीतिक रोल प्ले गरेको हुन्छ, भाउजूको रोल प्ले गर्छिन्, सासूको रोल प्ले गर्छिन्, एकछिन त श्रीमतीको गर्छिन्, त्यो त घरबाटै राजनीति गरेर कूटनीतिक एउटा डिप्लोमेटिक रोल प्ले गरेर आइसकेकी हुन्थिन्, तर बाहिर निस्किन सकेको थिएनन्। अहिले समाज हुँदै राष्ट्र चलाउन सक्षम भएका छन्, राष्ट्रपति भएका छन्, प्रधानमन्त्री सभामुख भएका छन्, प्रधान न्यायाधीश भएका छन् भने असम्भव भन्ने त केही कुरा छैन नि त होइन। अनि यो प्रेग्नेन्सी हुनुहुन्थ्यो, यसो भन्नुहुन्थ्यो, उसो भन्नु, हाम्रो यो भनेको नकारात्मक सोच मात्रै हो। यसलाई चाहिँ चिरफार गरेर विजय पनि हुनुभएको छ, हामी त्यसमा एकदमै खुसी छौँ।
खुसी हुनुहुन्छ।
एकदमै।
आज छोराको न्वारन पनि छ अरे, एकछिनमा आउँदै हुनुहुन्छ अरे होइन?
एकछिनमा आउनु हुँदैछ, एकदमै राम्रो दिन पनि हो यो होइन, सबैको लागि राम्रो दिन हो यो।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
15,455 मतले क्षेत्र नम्बर 1 ले सबैभन्दा पहिलो खाता खोलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी घण्टी चुनाव चिन्हले पहिलो खाता, त्यस पनि महिलाले, त्यसमाथि पनि गर्भवती महिलाले र पहिलो खाता खोल्नमा सफल भएको छ। यो हाम्रो लागि विशेष अवसर हो। किन पनि विशेष हो भन्नुहुन्छ भनेदेखि रन्जु र्दशना वैकल्पिक राजनीतिको सुरुवातकर्ता हो।
यो तपाईँसँग भएको जुन छ नि यो मतगणनाको लिस्ट, त्यो एकचोटि सरस्वती परेर सुनाइदिनु न सबै पार्टीको।
2074 हजुर त्यो अहिले आइहाल्छ नि। मलाई त हेर्नुहोस्, मेरो बरु फोन लिनुहोस् है, मेरो फोटो म सेयर गरिदिन्छु। म चाहिँ मुख्य चाहिँ यसो रहेछ ल,
यो 29,082 जम्मा
टोटल मत चाहिँ 29,082 चाहिँ सदर मत हो, अनि बदर मत चाहिँ 692 बदर मत। घन्टीले प्राप्त गरेको थाहा पाइहाल्नुभयो 15,455। क्षेत्र नम्बर 1 ले यस्तो मत त कहिले ल्याएकै थिएन। जय घण्टी। अनि त्यसपछि रुखले प्राप्त मत चाहिँ 6,364, हलोले प्राप्त मत चाहिँ 3,962, सूर्यले प्राप्त मत चाहिँ 1,618। बाँकी अरू त लिस्टमा हेर्न सक्नुहुन्छ। र क्षेत्र नम्बर 1 को लागि यो विशेष किन छ भन्दाखेरि 74 सालमा वैकल्पिक राजनीतिको बिउ रोप्ने व्यक्तिले आज विजय प्राप्त गर्नुभएको छ र हाम्रो 10 वर्ष लामो अभियानले सार्थकता पाएको छ। र क्षेत्र नम्बर 1 ले जहिले पनि परिवर्तनको पक्षमा थियो। हाम्रो मेहनत, हाम्रो भनौँ न निरन्तर लागिराख्ने बानीले आज हामी सार्थक हुन सकेका छौँ, सफल हुन सकेका छौँ र यही हिसाबले वैकल्पिक राजनीति मूलधारमा आएको छ। र रन्जुजी र मलाई, म समीक्षा बास्कोटा, विशेष गरी हामीले मङ्सिर 14मा विवेकशील साझाले राष्ट्रिय स्वतन्त्र पार्टीसित एकीकरण गर्दै गर्दाखेरि यो चाहिँ सबैभन्दा बिग्रेको काम गर्नुभयो, खत्तम काम गर्नुभयो, दुईजनाले यस्तो बिगार्नुभयो भनेर हामीमा धेरै आरोप पनि लागेको थियो। हामीले त्यतिखेरै भनेको थियौँ यो विलय होइन प्रलय हो भनेको थियौँ र साँच्चीकै प्रलय।
रन्जुजीलाई बधाई दिनको लागि कतिको आतुर हुनुहुन्छ तपाईँहरू?
म चाहिँ एकदमै आतुर छु। त्यो भएर रन्जुजी, हामी सबैजना एकदमै आतुर छौँ, किनभने रन्जुजी अब एकैछिनपछि यहाँ आउनुहुन्छ। उहाँ भर्खरै आमा बन्नु भएको यहाँहरूलाई थाहा नै छ। आज उहाँको विशेष पूजा, बच्चाको विशेष पूजा पनि भइराखेको छ। विशेष पूजा सकिने साथै उहाँ आउनुहुन्छ र हामी सम्पूर्ण क्षेत्र नम्बर 1 वासीलाई धन्यवाद पनि दिन चाहन्छौँ र रन्जुजीलाई त विशेष धन्यवाद बधाई दिन हामी एकदमै आतुर छौँ। र अर्को चाहिँ उज्जवल थापा जसले सुरुवात गर्नुभयो, उहाँले पनि माथिबाट आज चाहिँ वेल डन रन्जु भनेर भनिरहनु भएको छ भन्नेमा हामी विश्वस्त छौँ। र यो हामी सबै वैकल्पिक अभियन्ताहरूको वैकल्पिक राजनीतिको जित हो र वैकल्पिक राजनीति आजबाट साँच्चीकै मूलधारको परिवर्तनकारी शक्तिमा रूपान्तरण भएको छ।
काठमाडौँ लगायतका जुन देशभर जतिवटा निर्वाचन क्षेत्रमा जुन राजसभाको अग्रता देखिएको छ, यसले के सङ्केत गर्छ?
हजुर,
अब दुई तिहाई कि बहुमत?
हामी त।
नेत्री होइन, जनताले धेरै आशा पनि गरेका थिए। पहिले पनि काठमाडौँमा चाहिँ एउटा मेयरको उसमा पनि उहाँले राम्रै मत ल्याउनु भएको थियो होइन। र अहिले पनि हामीले पनि विभिन्न कार्यक्रमहरू गरेर चाहिँ यो इपी सेन्टर भएको हुनाले यो ठाउँमा चाहिँ एकदम अत्याधिक मतले चाहिँ जित्नुपर्छ भन्ने हामीले आकलन गरेका थियौँ, जित्नु पनि भयो।
सानो बच्चा च्यापेर उहाँ हिजो मात्रै भोट हाल्नको लागि जानुभएको थियो, आज नै उहाँले चाहिँ विजय प्राप्त गर्नुभएको छ। कतिको उल्लास भइरहेको छ एउटा महिला
एकदमै उल्लास छ, एकदमै उल्लास छ। त्यसमा पनि उहाँले चाहिँ मलाई लाग्छ उहाँ सुत्केरी हुनुभन्दा अघिल्लो दिनसम्म पनि उहाँ चाहिँ चुनावमा चाहिँ दौडिरहनु भएको थियो र त्यो अवस्थामा उहाँले त्यति गर्न सक्नुहुन्छ भने अब के गर्नुहुन्छ होइन, जनताले देख्नेछन् होइन।
हो,
धेरै राम्रो काम उहाँबाट चाहिँ जनताहरूले आशा गरेका छन्।
आमा बनेपछि चाहिँ झन् एकदमै फाप्यो भने पनि भनिराख्नु भएको छ धेरैले।
हो, एकदम एकदम त्यो फापेको पनि यो त चुनावको नतिजाले देखाइसक्यो।
हजुर,
त्यसमाथि पनि अब उहाँले चाहिँ त्यो मैले भनिहालेँ, उहाँले एउटा सुत्केरी अवस्थामा पनि चाहिँ एउटा भारीज्यू हुँदा पनि त्यसरी खट्ने मान्छे, देशको लागि कति खट्नुहुन्छ होला हामी कल्पना गरौँ न। र यो देश अब पक्कै बन्छ भन्ने हामीले चाहिँ आशा गरेका छौँ।
आज न्वारन पनि छ नि होइन? उहाँ न्वारन सकाएर मात्रै आउनुहुन्छ।
आज न्वारन सकेर मात्रै आउने भन्ने चाहिँ हामीलाई इन्फर्मेसन आएको छ।
हजुर,
अब हामी चाहिँ उहाँ सहितको विजय जुलुस निकाल्नको लागि चाहिँ हामी आतुर भएर यहाँ बसिरहेको छौँ।
ओके, के छ अब आज त पहिलो तपाईँले खाता खोलिसक्नु भएको छ एकबाट होइन? के छ देशैभरि घन्टी बज्छ?
देशभरि घन्टी बज्ने एकदम सम्भावना छ,
ए ओके, क्षेत्र नम्बर 8बाट पनि जितिसक्नु भएछ लगभग लगभग।
लगभग लगभग जित्ने छ। र हामीले चाहिँ भनिहाल्यौँ बहुमत आउने त हाम्रो लगभग लगभग आँकडा पहिले नै थियो, अब सकभर दुई तिहाई पुगोस् भन्ने हाम्रो आशा छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।